Welcome to Nikon Vlogs. Hello, good morning everyone. हामी चाहिँ अहिले 7 बज्यो। हामी चाहिँ सोलुबाट अब खिजी घर हिँड्न लागेको। कति महिना
आज म ससुरालबाट हिँड्दैछु है। अब म घर झन्डै भएलाई झन्डै एक महिना भयो नि बसाइ त, म चर्को बसेँ त्यसपालि। हामी यता रामपुरको बाटो, श्रीचौरको बाटो चाहिँ अहिले बनाउँदै गरेको भएर हामी चाहिँ माथि सोलुको बोर्डरबाट ढाप हुँदै हामी जान्छौँ। ल ठिक छ, बाटोमा भेटौँ।
भेटौँला।
अहिले चाहिँ हामी सिँगाने भन्ने ठाउँ आइपुग्यौँ। चट्टै यहाँ हामी अब एकछिन रेस्ट गर्नुलाई।
के जाने बाटो भयो यो। View is breath taking view छ यहाँबाट। आमामामा
कान्छो आउनु यता। This is flower.
दामी छ भ्यू चाहिँ। आमामा ल
म एक
अहिले झाप्रेभन्दा माथि आइपुगेको छ है। कस्तो हुँदैछ? रमाइलो हुँदैछ?
रमाइलो हुँदैछ,
भ्यू चाहिँ डेन्जर छ है यहाँको। रमाइलो हुँदैछ सानो मान्छे?
रमाइलो हुँदैछ, जाडो पनि भएको छ।
हो, जाडो भयो। अहिले हामी उतैबाट हुँदै जाने हो। आमामा दामी छ है भ्यू चाहिँ, ब्रेथ टेकिङ भ्यू नै हो यो।
अनि
चट्ट गुराँस नि फुलेको रहेछ। माथि भ्यूमा छौँ हामी, डाँडा जाँदैछौँ।
होइन,
भयो भयो। ओहो हो, झन् डाँडै डाँडा देखिएको जस्तो।
यस्तो झन् यो डाँडामा झन् माथि चढौँ जस्तो हुँदो रहेछ।
जाउँ न माथिसम्म।
ओ
हो, माथि भनेको माथि हो नि, चिसो हावा चलिरहेछ। अब हो माथि
जाडो भयो।
आयो। यो डाँडाबाट चाहिँ 360 भ्यू हेर्नेछौँ हामी। सट्ट लगाएर अलिक तुवालो लगाएर लागेको कारण क्लियर देखिएन।
यसरी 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 हेरौँ।
कुहिरो र तुवालो लागेको कारण हिमाल देख्न सकेनौँ, तर यहाँबाट हिमाल चाहिँ खत्रै देखिन्छ।
हेलो,
सानो बहिनी तल नाचिरहेछ हाम्रो, टिप्दैछ।
पनि टिप्दैछ।
हामी चाहिँ अब माथि डाँडाबाट झरेको, अब फलाटे जानुपर्ने छ।
She is enjoying a lot and we
हामी झाप्रेभन्दा माथि आइपुग्यो। अबको लगभग 2 घन्टामा फलाटे पुगिन्छ होला। त्यहाँबाट हामी फेरि काठमाडौँबाट आएको गाडीमा चढेर अप टु खिचिगादी है घरसम्म पुग्छौँ हामी।
घरसम्म जान्छौँ।
ती डाँडामा छौँ, यहाँ तेल झार्नुहुने गुरुले। अब एकछिनमा हामी बजार झर्छौँ। त्यहाँबाट म फलाटे बजार देखाउन गइरहेको छु। गुरुले तेल झारिन्जेलसम्म म फलाटे बजार देखाउँछु। बुढी र बहिनी चाहिँ उतै छन् गाडीमा, म चाहिँ यता अलिक तलतिर आएँ। फलाटे बजारको केही हिस्साहरू देखिरहेको छ यहाँबाट। अनि अलिक तलतिर गएर म पुरै कम्प्लिट फलाटे बजार देखाउँछु है त। रुगाले ग्रस्त भइरहेछ। हामी चाहिँ अहिले खिजिफलाटेमै अड्क्यौँ। खिजिफलाटेमा असिना पानी परेर हेर्नु त, हिउँ परे जत्तिकै असिना परेको छ यहाँ, पुरै सेतो बनाइदियो। खिजिफलाटे बजार पुरै सेतो छ, हिउँले असिनाले हिउँ पऱ्यो भने चर्को बनाइदियो। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, हिउँ पऱ्यो भन्दा चर्को छ। अब भोलि पनि गाडी जाला जस्तो छैन हाम्रो गाउँ चाहिँ, हामी हिँडेर जानुपर्छ जस्तो छ यहाँबाट। अहिले चाहिँ हामी खिजिफलाटे बजारमा छौँ है त गाइस, किप इन्जोइङ। हेलपोस्ट डाँडाबाट हामी अब घर निस्किने बेला हुनुला। यो चाहिँ हाम्रो हेलपोस्ट हो, खिजिदेम्बा गाउँपालिका वडा नम्बर 4 खिजीकातीको चाहिँ हेलपोस्ट यहाँ छ। सनसेट पनि हुनु लागेको रहेछ टक्क। हामी चट्ट हेलपोस्ट डाँडा निस्किसक्यौँ। हेलपोस्ट डाँडाबाट 2 मिनट जति अगाडि गइसकेपछि हामी हाम्रो घर पुग्छौँ।